पर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमानशैलयतिनाथ पदाब्जभक्तं श्रीमद् अनन्तगुरुवर्यतयैकपात्रं श्रीमद्वताद्रिगुरुशेखरशिष्यरत्नं नित्यं भजामि धरणीधरदेशिकेशम्। अस्मद्गुरुभ्यो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो श्रीवैष्णवेभ्यो नमो नमः। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। श्री गोदा सहित वेणुगोपाल भगवान को, श्री रमा सहित श्री सत्यनारायण भगवान को, समस्त भागवत वृंद को, समस्त आचार्य गोष्ठी को। समादरणीय भक्तवृन्द, अहिले यो वर्तमान समय कलियुग हो। यसको 4,32,000 वर्ष आयु छ। अहिले 5,000 वर्ष बित्यो। यसलाई युग सन्ध्या भनिन्छ। 30,000 वर्ष पर्यन्त द्वापर र कलियुगको संयोग, यसलाई युग सन्ध्या भनिन्छ। त कलिको आफ्नो धर्म, उसको आफ्नो किसिमको मर्यादा छ। त जहाँ भगवत गुणानुवाद हुन्छ, जहाँ भागवतहरूको शरण स्पर्श हुन्छ, त्यहाँ कलिको प्रभाव चल्दैन। यहाँ कलियुगको प्रवेश छैन। साक्षात् भगवत स्वरूप कलियुगमा भगवानका भक्तहरू नै भगवानका अवतार मानिन्छन्। जहाँ भक्तको पादार्पण हुन्छ त्यहाँ भगवानको सवारी हुन्छ, अवतार हुन्छ। भगवान श्री कृष्ण पाल्नु भएर मथुरा धाम पवित्र भएको होइन। त्यहाँ वसुदेव देवकीको पादार्पण भएको हुनाले अयोध्या मथुरा माया त्यो मुक्ति क्षेत्र बन्यो, भक्तको आवास भएको हुनाले। जहाँ भक्त रहनुहुन्छ त्यहाँ भगवानको सवारी हुन्छ। भगवान मात्र भएको ठाउँमा भक्त नपुग्न पनि सक्छन्। उदाहरणको लागि हाम्रा यहाँ 4 नारायण 5 नारायण हुनुहुन्छ अलपत्र। बुढा नीलकण्ठ भगवान बिजोकमा हुनुहुन्छ, पानी छ्यापेका छन् मङ्गल विग्रहमा परेवाहरू। हाम्रो जिउमा एउटा कमिला बस्यो भने कस्तो गाह्रो हुन्छ, सकसक आउँछ, त्यहाँ कसले बुझ्दिने? हे परेवाहरू त्यो मङ्गल विग्रहमा टक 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 सारा ठुमेका छन्, नङ्ग्राले पुल्चेका छन्। त भक्त बिनाको भगवान सब रूपमा हुनुहुन्छ त्यहाँ। भगवान जीवित अवस्थामा त्यहाँ हुनुहुन्न। यहाँ भक्तको पादार्पण भएको हुनाले यहाँ प्रत्यक्ष भगवानको सवारी हो। यो कुरो बुझ्नुपर्छ। यसर्थ भगवानको सेवाभन्दा भगवानका भक्तको सेवालाई सर्वोपरि मानिन्छ। हामी तीर्थयात्रा जान्छौँ, भगवानको दर्शनभन्दा भगवानका भक्तहरूको दर्शन लाभदायक हुन्छ। अघि नै उद्घोषक स्वामीजीले भन्नुभएको थियो, त्यहाँ त्यहाँ भगवानका भक्तहरूको अवतार भयो, जहाँ जहाँ भगवानका भक्तहरूको अवतार भयो त्यहाँ त्यहाँ पुण्यक्षेत्र बन्यो, मुक्ति क्षेत्र बन्यो। कृष्ण अवतारमा अर्जुनजी, उद्धवजी र सुदामा, अरू जति पनि ग्वाल बाल ती भगवानका प्राण हुन्। यस्तै प्रकारले वर्तमान समयमा पनि जति परम भगवानका परम भक्त हुनुभएको छ ती भगवानका प्राण हुन्। र यम यम स्पृशति पाणिभ्याम यम यम पश्यति चक्षुषा, जहाँ जहाँ छोइदिनुहुन्छ, जहाँ जहाँ हेरिदिनुहुन्छ, ती स्थावरहरू पनि मोक्ष प्राप्ति गर्दछन्। यो शक्ति भगवानका भक्तसित हो। भगवानको पछि पछि दौड्यो एउटा, भगवानसित बोल्यो पनि, मर्ने बेलामा भगवानको नाम पनि कृष्ण तै होस् भनेर त भागवत अपराध गरेको हुनाले त्यसको उद्धार भएन। त्यो अहिलेसम्म पनि त्यो बेपत्तै छ। त जतिले भगवानका भक्तको सम्बन्ध प्राप्ति गरे तिनीहरूको भगवानले नचाहेर पनि उद्धार भएको छ। जतिले नारदजीको साथ प्राप्त गरे, श्राप गर्दा पनि भगवान पाए, वरदान पाउने पनि भगवानै पाए। भक्तले श्राप गर्दाखेरि पनि भगवानै पाए। नारदजीले जति जतिलाई श्राप गर्नुभयो ती सबैले भगवान भेट्टाए। त भगवानको दर्शन गरेर भागवतको न्यास्रो मेट्न खोज्नु मूर्खता हुन्छ। भागवतको दर्शन प्राप्त भएपछि भगवानको न्यास्रो मेटिन्छ, त्यो बुद्धिमत्ता हो। भगवानको दर्शन प्राप्त भएपछि भगवानको दर्शन पाए भन्दा पनि बढी आनन्द अनुभूति हुन्छ। त भगवानको दर्शन पाएर भागवतको दर्शन पाइएन भने त्यो आनन्दानुभूति हुँदैन। जस्तो प्रकारले डढेलो लागेको जङ्गलमा मृगलाई रमाइलो हुँदैन, त्यस्तै प्रकारले बिना भक्तको कुनै पनि स्थान, चाहे त्यो वैकुण्ठ किन नहोस्, त्यो आनन्ददायक हुँदैन। यसर्थ यो पुण्य क्षेत्र बन्यो। भागवत पाद स्पर्श प्राप्त भएको हुनाले यो क्षेत्र पुण्य क्षेत्र बन्यो। यो जबसम्म महाभागवतको पाद स्पर्श भएको थिएन, यो देवी क्षेत्र हो। अन्त महापुरुषहरू आउनुभयो त वास्तविक तत्त्व फेला पारेर बताउन सक्नु भएन। जस्तो गोरखनाथजीको प्रादुर्भाव, मच्छिन्द्रनाथजीको प्रादुर्भाव, शङ्कराचार्यजीको प्रादुर्भाव यो भूमिमा भएको हो। त आफ्ना आफ्ना इष्टदेवताहरूको प्रसार गर्नुभयो, प्रसार गर्नुभयो। त मोक्षका दाता पहिले आएर दिन सक्नु भएन। शङ्कराचार्यजी आउनुभयो, पशुपतिनाथको स्थापना गर्नुभयो। यसै गरी यहाँ भगवानको कमी थिएन। चार नारायण, शेष नारायण, शङ्कु नारायण, विशङ्कु नारायण, चाँगु नारायण, नारायणको क्षेत्र यो थियो। जलसाई बुढा नीलकण्ठ भगवान, अर्को बालाजी जसको नामबाट बालाजु सहरै बस्यो, तैपनि केही पनि कसैको केही उद्धार हुन सकेन। जब महाभागवत यहाँ पाद स्पर्श क्षेत्र मुक्ति क्षेत्र बन्यो, ती नारायणहरूको पनि उद्धार भयो। सबैले गुणानुवाद गरे, गुणगान गर्न थाले। यसर्थ बुझ्नुपर्ने कुरो र आफूले बुझेको कुरो कसैले भन्ने हो? आफूले बुझेको कुरो दुःखहर्ता सुखदाता भगवानका भक्त नै हुन्। यहाँदेखि लिएर परमपदसम्मका सदियार साथी भगवानका भक्तहरू नै हुन्। भगवानका भक्तहरू सबभन्दा जेठो आचार्य गुरु माइलो र भगवान कान्छो र मान गर्नुपर्दा भगवानको भन्दा पनि पहिले, आचार्य गुरुको भन्दा पनि पहिले भागवतहरूको सम्मान गर्नुपर्दछ। अकिञ्चनो नन्यगति शरण्य त्वत्पादमूलं शरणं प्रपद्ये। भागवतलाई नमस्कार गर्नाले त्यो नमस्कार भगवान श्रीमन नारायणको श्री चरणारविन्दमा पुग्छ। रामानुज स्वामीको चरणारविन्दको नाम दाशरथी भने जस्तै भगवान नारायणका चरणारविन्दको नाम महाभागवत। भगवानको मात्र चर्चा सुनाएर पिशाच योनिको मुक्ति भएन। भगवानका भक्तकै चर्चा सुनाउनु पर्यो। भगवानको चर्चा मात्रै सुनाएर ज्ञान वैराग्य जिउँदो भएन। भगवानका भक्तको चर्चा सुनाउनु पर्यो, महात्मा सुनाउनु पर्यो, अनि ज्ञान र वैराग्य चाहिँ युवा बने। त हामी आफ्नो नजिकै दृष्टिगोचर हुनुभएको भागवतहरूलाई के हो र भन्ठान्छौँ, यो ठुलो भुल हो। जहिलेसम्म भागवतप्रति अन्तर्हृदयमा प्रेम उत्पत्ति हुँदैन तहिलेसम्म भगवान्ले हामीलाई हेर्नु भएको छ, मलाई हेर्नु भएको रहेछ भन्ने बुझ्नुपर्छ। जब भगवान्प्रति स्नेह भित्र अन्तर्हृदयदेखि नै पलाउन थाल्दछ अनि ढुक्क हुन थाल्नु पर्दछ, ए ममाथि भगवानको दृष्टि प्राप्ति भएछ, अब मेरो उद्धार हुनेवाला छ भनेर ढुक्क हुनुपर्दछ। हामीले गर्ने स्नान सन्ध्या पारायण पाठ आदि इत्यादि केवल औपचारिकता मात्रै हो। जहिलेसम्म भागवत कृपा प्राप्ति हुँदैन तहिलेसम्म जन्म जरा मरण आदि रोगको निवारण हुँदैन। जन्म जरा मृत्यु रोगको महान औषधि सञ्जीवनी भगवानका भक्त हुन् र ती भक्तहरूको चरण धुलीको नाम नै सञ्जीवनी बुटी हो, जसले मरेको लासै जिउँदो बनाउने शक्ति राख्दछ। त्यो हाम्रा नजिकै गाई चराउँदै गरेका, हलो जोत्दै गरेका, रिक्सा चलाउँदै गरेका, बस चलाउँदै गरेका कोही पनि हुन सक्छ। अघि उद्घोषक स्वामीले भन्यो प्राय गोप्यही वर्तते। हामी यो सामान्य आँखाले देख्न र चिन्न पहिचान्न सक्दैनौँ। भागवतको वास्तविकता बुझ्नको निमित्त दिव्य दृष्टिको आवश्यकता पर्दछ।
त्यो दिव्य दृष्टि प्राप्त गर्ने गुरु हुनुहुन्छ। गुरु कहाँ पुर्याइदिने भागवतहरू हुनुहुन्छ। सत्सङ्गात भव निष्प्रियो गुरुमुखात। यसर्थ भागवत जेठो भनेको हो। एउटा मान्छे बाटामा बेहोस भएर लडिराखेको छ, रोगले व्याधिले आक्रान्त छ, पर वैद्य छन्, चिकित्सालय छ, औषधि पनि त्यहाँ छ। ऊ आफू उठेर हिँडेर त्यहाँ पुग्न सक्दैन। अब भन्नुहोस्, बोकेर त्यहाँ पुर्याइदिने मान्छे ठुलो कि डाक्टर ठुलो कि वैद्य ठुलो, औषधि ठुलो? ऊ रोगले आक्रान्त छ, विशेष छ बिचरा, उठ्न हिँड्न सक्दैन, बाँच्ने आशा त छ। कसैले बोकेर त्यहाँ पुर्याइदियो भने ठुलो गुण कसले गर्यो? डाक्टरले गर्यो कि वैद्यले गर्यो कि औषधिले गर्यो कि त्यो बोकेर लगिदिनेले गर्यो? यसरी बुझ्नुपर्ने हुन्छ। जन्म जरा मृत्यु आदि रोगबाट आक्रान्त भएको व्यक्तिलाई बोकेर फकाएर फुल्याएर सम्झाएर गुरु कहाँ लगिदिने व्यक्ति जेठो हुन्छ। यसर्थ भगवानको महात्म्य भन्दा भगवानको महात्म्यको गुणगान गर्दा गर्दा कसैले पार पाउलान्, तर भगवानका भक्तको गुणानुवाद गरेर कसैले पनि पार पाउँदैन। भगवानलाई पनि पवित्र गर्ने भगवानका भक्तका चरण रज हुन्। जुन भगवान पवित्र नाम पवित्र यो मङ्गला नाम छ मङ्गलम, पवित्रतालाई पनि पवित्र गरिदिने, मङ्गलतालाई पनि मङ्गल प्रदान गर्ने भगवान नारायण पनि आफ्ना भक्तको चरण रजको कामना गरिबक्सिन्छ। पछि लागेर हिँड्दछु, किनभने उनीहरूको पैतालामा टाँसिएको धुलो उडेर आएर मेरा मङ्गल विग्रहमा परिदियो भने म पवित्र हुन्छु भन्नुहोस् त। आज जुन चरणरज भगवान पनि चाहना गरिबक्सिन्छ, आज त्यो चरणरजदेखि हामी किन टाढा भइराखेका छौँ? यो प्रभाव महाराज कलिको हो। यसर्थ कलिलाई टाढा भगाउनुको निमित्त भागवतको नाम लिनुपर्छ। यो चारै युगमा भागवत हुनुहुन्छ पृथ्वीमा, पृथ्वी पवित्रताको निमित्त। अहिले वर्तमान युगमा भूतम सरस महदाभय भट्टनाथ श्री भक्तिसार कुलशेखर योगी वाहन भक्ताङ्ग्री रेणु परकाल यतीन्द्र मिश्रान श्रीमत्पराङ्कुशमुनिम प्रणतोस्मृति। अहिले वर्तमानका महाभागवतहरू त्रेतादेखि द्वापरसम्मका प्रहलाद नारद पराशर वाल्मीकेय व्यासाम वरिष सुख सौनक भीष्म दालभ्याम रुक्माङ्गदार्जुन वशिष्ठ विभीषणादीन पुण्यानिमान परम भागवतान स्मरामि। अनि सत्ययुगका कश्यप अत्रि वशिष्ठ शाण्डिल्य भृगु गौतम पराशर देवल भारद्वाज माण्डव्य सनातन यी महाभागवतहरू चारै युगमा अवतरित भएर विशेष धर्मको रक्षा गरिबक्सिन्छ। त यहाँ ती सबै महाभागवतहरूको अवतार छ। भक्त चरित्राङ्कहरू प्रकाशित भएका छन्। त हाम्रो नेपालमा चाहिँ खोइ अहिलेसम्म त्यस्ता महानुभाव विद्वानहरूको उत्पत्ति देखिँदैन। महान महान महाभागवतको अवतार यो भूमिमा भयो, तर उहाँहरूको चरित्र पूर्ण रूपले कहीँ पनि लिपिबद्ध भएको पढ्न पाइँदैन। यो दुःखको कुरा हो। कहीँ कतै लेखिहाल्नु भयो भने पनि छोटकरीमा फलान ठाउँमा जन्मिनु भयो, फलानाका पुत्र सुपुत्र आदि इत्यादिमा सीमित। त उहाँका जीवन पर्यन्तका चरित्रहरू लिपिबद्ध गरेर प्रकाशन गर्नुपर्ने हो, गरिदिनु पर्ने हो। सक्नेहरूले, विद्वानहरूले, बुद्धिमानहरूले गरिदिनु पर्ने हो। जुन पढ्नाले सुन्नाले हामी जस्ता पामर जीवात्माहरूको उद्धार हुन्छ, हुने थियो। यो सबै विद्वान महानुभावहरूसित करबद्ध प्रार्थना गर्दछ, यस्तो होस्। महान महान भागवत भगवानका परम भक्तहरूको उदय भएको छ यो भूमिमा, त उहाँका चरित्रहरू लिपिबद्ध हुन सकेको छैन। जति व्यासजीले लेखिदिनु भयो अनि त्यसैमा चाहिँ चित्त बुझाउनु पर्ने अवस्था छ। यो परम पावन भूमिमा महान महान भक्त भागवतहरूको दर्शन पाइएको छ, तर उहाँहरूको चरित्र अध्ययन गर्न पाइएको छैन। यो किन यस्तो भयो? अब त्यो भगवानलाई नै थाहा होला, अथवा हामी जस्ता पामर जीवात्माहरूको दुर्भाग्य होला। त्यही हुनुपर्दछ। चरित्र सुन्नु सुनाउनु भगवानको चरित्रले मात्रै, जस्तो धुन्धुकारी मरे अगति परे त त्यहाँ भगवानका भक्तहरूको चरित्र सुनाएपछि उनको उद्धार भयो आदि इत्यादि अनेक छन् उदाहरणहरू। पद्म आदि पुराणहरूमा भगवानका भक्तहरूको चरित्र उहिलेका, अहिले कली नलाग्दैखेरिका चरित्रहरू पढ्न पाइन्छ। त अहिले वर्तमान अवस्थामा किन यस्तो भयो, किन लेखिएनन्? यो दुःखको कुरो हो। जस्तो यहाँ श्रीनिवासाचार्य स्वामीको आगमन भयो, उहाँको चरित्र खोइ र जति वैभव हामी देख्दैछौँ यसका आद्य प्रवर्तक रामशोभा सत्यभामा भन्ने हुनुहुन्थ्यो, अरे हुनुहुन्थ्यो, त उहाँको चरित्र खोइ लिपिबद्ध भएको छैन, हुनुपर्ने। त्यस्तै देवघाट धाममा हुनुभयो स्वामी जनार्दनाचार्य, उहाँको सम्पूर्ण जीवनी हामीले खोइ पढ्न पाएको। त्यस्तै हेटुडा मकवानपुर गोविन्दाचार्य स्वामीजी, श्रीनिवासाचार्य स्वामीजी, पराङ्कुशाचार्य स्वामीजी, महान भागवतहरू जनार्दनाचार्य स्वामीजी होइबक्सिन्थ्यो। लक्ष्मीपुर सिद्ध पुरुषहरू हुनुहुन्थ्यो। उहाँहरूको चरित्र एउटा पुस्तकको रूपमा प्रकाशित हुनुपर्ने, सम्पूर्ण महाभागवतको चरित्रलाई समेटेर पुस्तकको रूपमा प्रकाशित हुनुपर्ने, त्यो हुन सकेको छैन। यो हाम्रो दुर्भाग्य हो।
योगीराज स्वामीजीको छ स्मृति ग्रन्थ पुरै छ। योगीराज स्वामीजीको स्मृति ग्रन्थ छ नि
त्यो पनि प्रचार प्रसारको केही कमी नै। योगीराज स्वामीजीका चरित्रहरू अङ्कित छन् पुस्तकको रूपमा, त्यो पनि प्रचार प्रसारको कमी नै देखिन्छ। त यस्तो नहोस्। अनि सबै आचार्य गुरुहरू भगवानकै स्वरूप हुनुहुन्छ, सबै भागवतहरू भगवानकै अंश अवतार हुनुहुन्छ। एउटा ब्रह्मवैवर्त पुराण भन्ने पुराण छन्, त्यहाँ वसुदेवजीले भगवान कृष्णसँग प्रश्न गर्नुभयो, कलियुगमा बाबु तपाईँको अवतार कस्तो हुन्छ भन्दा भगवान कृष्णले भन्नुभएको छ, कलियुगमा मेरो अवतार नै श्री वैष्णवहरू हुन्, अरू प्रत्यक्ष रूपमा मेरो अवतार लिनुपर्ने आवश्यकता छैन, यसरी भनिबक्सेको छ। त श्री वैष्णव श्री वैष्णव भनेर श्री वैष्णव सबै वैष्णवलाई भनिएको हो। यहाँ अरू सम्प्रदाय पनि हुनुहुन्छ, निमार्ग सम्प्रदाय, रामानुज सम्प्रदाय आदि इत्यादि। त एकचोटि भगवानका भक्तलाई साष्टाङ्ग दण्डवत गर्ने बित्तिकै उहाँको दास हामी बन्छौँ। तद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्येषु भृत्येति मां स्मरलोकनाथ। यसरी पूर्वाचार्यहरूले स्तुति गर्नुभएको छ भगवानलाई। एकचोटि मात्रै यदा कदा वापि सकृत कृतोञ्जलि, त भगवानका भक्तको अगाडि जसो तसो गरेर एकचोटि मात्रै हात जोड्न सकियो भने सम्पूर्ण अमङ्गल नष्ट हुन्छ। त हामी त्यो कुरो बुझ्दैनौँ। भगवानलाई हात जोड्ने त धेरै हुन्छन्, ठुलाको सम्मान गर्ने त धेरै हुन्छन्, त सानाको सम्मान गर्न सिक्नुपर्छ। र त्यो सानो चाहिँ ठुलो हो। हात्ती ठुलो कि माउते ठुलो? भगवानलाई वश गर्ने भगवानका भक्त हुन्। यसर्थ हात्तीले आफू खुसी केही काम गर्न सक्दैन, माउतेले अराउनुपर्छ। अराइस कसैले माला लगाइदिन्छ, कसैले दाप मार्छ भने जस्तै कसैलाई मोक्ष दिनु पर्यो भने भगवान आफै दिइबक्सिन्न, भक्तले अराउनु पर्छ।
दत्ते रङ्गिनी निगमं पदं देशिका देशिका
भगवानको त्यो स्वभाव छ। भगवान आफू खुसी बाँड्न थाल्नुभयो भने त भगवानलाई पनि पक्षपातको दोष लाग्छ नि। यसर्थ हे प्रभु, यी जीवात्माले मोक्ष प्रदान गरिबक्सोस् भन्ने बित्तिकै भगवान सोध्नुहुन्न यो कस्तो, यो के कसो, उसको परिचय लिनुहुन्न, आज्ञाको पालन गर्नुहुन्छ।
पाल आउँछ नि।
गौतम नारी श्रापवश उपल देह धरि धीर, शरण निज रज चाहती कृपा करहो रघुवीर। अहल्या, गौतम पत्नी अहल्या कुनै पापको कारणबाट,
छिटो आयो स्वामीजी, समय सिद्धियो।
हजुर ल क्षमा गर्नु होला, अब बोल्न अब राम्रो बोल्नेले अड्कलेर बोले हुन्छ, नराम्रो बोल्ने जे पनि बोल्छ। श्री लक्ष्मीनारायण भगवानको, श्रमासहित श्री सत्यनारायण भगवानको, गोदा वेणुगोपाल भगवानको, श्री स्वामीजी महाराजको, समस्त भक्त भागवत वृन्दको, भक्तिमयी माताहरूको। एउटा कुरो त भन्ने बिर्सेछ, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यी भनेका कुरा यहाँहरूका हृदयारविन्दमा थपक्क बसिदिएला, आफूलाई चाहियो बेला यतैतिर आउला। श्री भाष्यकार भगवानको,